हाम्रो बिहे भएको नि 1.5 वर्ष जति भइसकेछ है।
अँ त है, हेर्दा हेर्दै कति चाँडो।
त्यही त, यसो आज एउटा प्रश्न गर्न मन लाग्यो मेरो बुढोलाई।
ए भन न।
हजुरको लागि प्रेम भनेको के हो त? अनि यो श्रीमान श्रीमतीको सम्बन्धमा यसको अर्थ के रहेछ त?
निकै गहिरो क्वेसन सोध्यो त तिमीले। मेरो लागि प्रेम भनेको मान्छेले कस्तो कस्तो परिभाषा दिन्छ, तर मेरो लागि त्यो ठुलो कुरा गर्नु होइन जस्तो लाग्छ। ससाना कुरामा मैले चाहिँ त्यो मायाको परिभाषा देखिन्छ जस्तो लाग्छ। जस्तो कि हुन्छ नि, तिमी लाइक अब थाकेर आउँदाखेरि तिमी चिया खान्छौ भनेर चिया बनाएर ल्याइदिनु, अनि तिमी निराश हुँदाखेरि तिमीलाई खुसी बनाउन खोज्नु होइन, तिमी टाढाबाट थाकेर आएकी हुन्छौ तिमीलाई ठिक छ भनेर सोध्नु, यस्तै सानसाना कुराहरूमा मलाई चाहिँ त्यो मायाको मिठास छ जस्तो लाग्छ।
अनि मेरो लागि चाहिँ यो प्रेम भनेको चाहिँ खुसीको समयमा मात्र नभएर दुःखको हुन्छ नि कठिन समयमा पनि एकअर्कालाई साथ नछोड्नु हो जस्तो लाग्छ। के कसो बुढो?
हो नि, त्यो 100% त्यही हो। अनि एउटा अर्को कुरा के पनि हो भन्दाखेरि हामी श्रीमान श्रीमतीको सम्बन्धमा बेसिक फाउन्डेसन हुन्छ नि, फाउन्डेसन एउटा जग भनेको नि रिस्पेक्ट, ट्रस्ट, केयर, यी यस्ता चिजहरूले चाहिँ बलियो बनाउँछ सम्बन्धलाई। अनि अर्को कुरा कस्तो पनि हुन्छ भन्दाखेरि अब जस्तै सम्बन्ध भनेको हरेक दिन पर्फेक्ट हुँदैन नि, कहिलेकाहीँ अप्स एन्ड डाउन्स आइरहेको हुन्छ। ती बिचमा पनि एकअर्कालाई हुन्छ नि चुज गर्नु, एकअर्कालाई प्रायोरिटी दिनु, यी चाहिँ श्रीमान श्रीमतीको सम्बन्धको बलियो आधार जस्तो लाग्छ।
अब माया भनेको चाहिँ मुखले मात्रै ओहो म तिमीलाई कति धेरै माया गर्छु भनेर मात्रै हुँदैन, व्यवहारले पनि देखाउनुपर्छ। अब दुइटै श्रीमान श्रीमती अब जस्तै हामी नै हाम्रो टाइमिङ, हाम्रो काम गर्ने टाइमिङ नै फरक छ, बिजी एकदम टाइट स्केड्युल छ होइन। त्यसको बावजुद पनि हामी एकअर्कालाई जति सक्दो टाइम दिने कोसिस गर्छौँ होइन, प्रायोरिटीमा राख्छौँ। हो त्यही नै माया हो जस्तो लाग्छ, प्रेम हो जस्तो लाग्छ मलाई चाहिँ, होइन त?
वास्तवमा हो, त्यही नै हो। अनि अर्को कुरा म त्यसमा के जोड्न चाहन्छु भन्दाखेरि श्रीमान श्रीमतीको सम्बन्धमा अर्को पनि के आउँदो रहेछ भन्दाखेरि हुन्छ नि, जहिले एकै नाचको समय चलिरहँदैन श्रीमान श्रीमतीको बिचमा। एउटा घरमा भएपछि विभिन्न कारण विभिन्न खालको चाहिँ परिस्थितिहरू उब्जिरहेको हुन्छ। अनि त्यो परिस्थिति, त्यो बाधा अडचन होइन, त्यो बाहिरी फोर्ससँग एउटा फाइट गर्नु पर्यो। त्यो फाइट गर्नको लागि चाहिँ एउटा समूह चाहिन्छ होइन। त्यो समूह भनेको तिमी र म हो होइन, त्यो एउटा पार्ट अफ टिम के, त्यो एउटा टिम रहेछ।
हजुर।
अनि त्यो टिमको नामै हामी रहेछ कि, हामी भनेर त्यो रहेछ।